मुहारमा मुस्कान छर्दै।
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै Century commercial bank.
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै। सरल ब्याङ्किङ सबैका लागि।
बसन्त रेग्मी एउटा नेपाली क्रिकेटको एउटा सफल बलर र क्रुसियल टाइममा चाहिँ आफ्नो पर्फर्मेन्स देखाउने एउटा पारस खड्काको लकी प्लेयर भनेर भन्छ। आफूले आफूलाई चाहिँ कसरी लिनुहुन्छ त्यो कुरा चाहिँ?
एउटा म पनि सामान्य अरू प्लेयर जस्तै प्लेयर हो होइन। अब गेममा चाहिने बेलामा, अब इम्पोर्टेन्ट बेलामा मेरो रोल चाहिँ के हुन्छ त्यसलाई चाहिँ वहन गर्ने प्रयास गर्छु। अनि त्यसमा चाहिँ म्याक्सिमम् टाइम चाहिँ सक्सेस पाएको छु। त्यसले गर्दा पनि सायद अब भनौँ कि मेरो पर्फर्मेन्सले गर्दा पनि मलाई चाहिँ अलिक मान्छेहरूले चाहिँ अलिकति ग्राह्यता दिए जस्तो महसुस हुन्छ।
तपाईँ सेटिस्फाई हुनुहुन्छ क्रिकेटमा लागेर?
एकदम जुन मैले सानोदेखि सोचेको सपना थियो, यो सपनालाई लिएर अगाडि बढेको थिएँ। नेपालको लागि अब वर्ल्ड कपसम्म पुर्याउनु छ, हाइएस्ट विकेट टेकर हुनु छ नेपालको लागि, अनि नेपाललाई चाहिएको बेलामा राम्रो प्रदर्शन गर्नु छ भन्ने जुन एम राखेको थिएँ, सोचेको थिएँ सानोमा, त्यो कुरा चाहिँ मैले पुरा गरेँ होइन। अब अरू गर्नु छ मलाई, अरू पनि सपनाहरू छन्, जस्तो अब आउँदो T20 world cup छ, त्यसको लागि पनि अब भनौँ न क्वालिफायरहरू खेल्न जानुपर्ने छ, त्यसमा पनि राम्रो प्रदर्शन गरेर नेपाललाई जिताउन सके भनेपछि त्यो मेरो लागि अझ ठुलो गर्वको कुरा हुनेछ।
अब जस्तै एउटा प्लेयर भएपछि त्यसमा पनि स्टार प्लेयर भनौँ, अब तपाईँ त यो धेरैवटा रेकर्डहरू पनि छ विकेट लिएको नेपालको लागि। एउटा प्लेयर भएपछि सबैभन्दा गाह्रो कुरा चाहिँ के छ?
अब प्लेयर भएपछि गाह्रो भन्दा पनि अब क्रिटिसाइजहरू सुन्न पर्छ होइन, त्यो कुरा चाहिँ अलिक गाह्रै हो, त्यो प्लेयरहरूको लाइफमा भइरहेको छ। त्यसलाई चाहिँ अब गाह्रो पनि नभनौँ, सामान्य रूपमा पनि सोच्न सकिन्छ, गाह्रो रूपमा पनि सोच्न सकिन्छ होइन। त्यो कुरा हो। र अब गाह्रो भनेको अब यदि आफ्नो देशलाई चाहिँ खेल्ने बेलामा राम्रो प्रदर्शन गरेर जिताउन सकेन भने चाहिँ त्यो चाहिँ एकदम गाह्रो र नराम्रो कुरा लाग्छ मलाई।
अहिलेसम्मको सबभन्दा त्यो हुन्छ नि आफूलाई अलिकति मनमा खटक्क खाएको त्यो क्रिटिसाइज भएको केही छ कुरा?
खासै त्यस्तो चाहिँ मैले सुनेको छैन र त्यति साह्रो म भनौँ कि गेम खेल्ने बेलामा चाहिँ अब भनौँ त्यो सोसल मिडियाहरू त्यति साह्रो हेर्दिनँ, अनि गेम खेल्ने बेलामा खालि गेममै मात्र फोकस गर्छु। अनि जस्तो भनौँ न अब त्यस्तो फिल चाहिँ हुँदैन। अब पछि आएपछि अब कुरा मैले यो गर्न सक्थेँ भन्ने सोच्नुभन्दा पनि मैले चाहिँ त्यति बेला के गरेँ, अब मैले चाहिँ के गर्नुहुन्न गल्ती, त्यो कुरालाई सोच्छु, त्यो कुराहरू रियलाइज गर्छु। अनि पछि पछि चाहिँ त्यो भनौँ फेसबुकमा या सोसल मिडियामा आएको त्यो क्रिटिसाइजलाई पनि लिने प्रयास गर्छु राम्रो रूपमा, पोजिटिभ वेमा। त्यसले पनि कतिपय नराम्रो कुराले पनि राम्रो कुराहरू बताइराखेका हुन्छन् होइन, अनि त्यो कुराहरूले केही कुराहरू सिकाउँछन्। त्यसरी नै हेर्छु म हरेक कुराहरू।
हुन्छ। बसन्त रेग्मीको क्रिकेट करियर भैरवादेखि काठमाडौँ, त्यसपछि एज ग्रुपबाट हुँदाहुँदै नेसनल टिम, नेसनल टिमबाट एउटा सिनियर प्लेयर सम्मको यात्रालाई चाहिँ कसरी एनालाइसिस गर्नुहुन्छ? कति अप्स एन्ड डाउन भयो जिन्दगीमा, क्रिकेट करियरमा?
अब जिन्दगीमा चाहिँ भनौँ अब कुनै पनि लक्ष्य लिएर हिँडेपछि अप्ठ्यारो बाटोहरू आउँछन्। अब अप्ठ्याराहरूलाई अब त्यति बेला धेरै गाह्रो कुराहरू पनि थियो कि अब भनौँ बिचमा चाहिँ यस्तो सिनारीहरू पनि आएको थियो लाइफमा कि अब के गर्ने, के अब कतिसम्म खेल्ने, अब के गर्ने, अब घरदेखि या अब फ्यामिली, अब आर्थिक प्रेसरहरू, यो सबै कुराहरू लाइफमा आइराखेका थिए होइन। अब त्यति बेला अब क्रिकेटमा पनि केही पनि थिएन र हाम्रो क्रिकेटलाई त्यति माथि पुगाउन पनि सकिएको थिएन होइन। अनि पछि 2007, 6, 7, 8 पछि चाहिँ कस्तो भयो भन्दाखेरि हाम्रो जुन अन्डर 19 टिमको एउटा एज लेभलको ग्रुप थियो जुन श्रीलङ्का गएको, त्यो ग्रुपले चाहिँ झ्याप पक्रियो होइन सिनियर टिमलाई। अब त्यति बेलै अब भनौँ न पारस खड्का 2010तिर क्याप्टेन हुनुभयो, 2009-10तिर। अनि त्यसपछि चाहिँ हामीले पिकअप लिन स्टार्ट गऱ्यौँ। नेपाल क्रिकेट माथि माथि अगाडि बढ्न लाग्यो होइन। अनि त्यसपछि सक्सेसहरू पनि आउन लाग्यो। एउटा अझ दह्रो एम राखियो कि होइन ओडिआई नेसन हुनु छ, होइन वर्ल्ड कप खेल्नु छ भन्ने सोच आयो। पुबुदु दासानायके आउनुभयो, जहाँ उहाँको सोच चाहिँ यति राम्रो थियो कि अब प्लेयरहरूलाई कसरी भनौँ न मोटिभेट गर्नेदेखि लिएर प्लेयरहरूले के पाउनुपर्छदेखि लिएर प्लेयरहरूले कहाँ खेल्नुपर्छ, यहाँ खेलेर हुँदैन, अब भनौँ न उनीहरूलाई चाहिँ भनौँ एब्रोड गएर चाहिँ खेल्ने अनि राम्रो ट्रेनिङ दिने अनि उनीहरूलाई चाहिँ भनौँ न भनौँ कि एक्लै लिडरसिप गर्नेदेखि लिएर यो हरेक कुराहरू चाहिँ एउटा त्यहाँदेखि क्रिकेटमा भनौँ न विकास हुँदै गयो क्या। अनि त्यसपछि चाहिँ तपाईँको भनौँ न सक्सेसतिर हामी अगाडि बढ्यौँ। अगाडि बढेपछि एउटा लक्ष्य लिएर हिँड्यौँ, हिँडेपछि सक्सेसहरू आए। अनि त्यसमा अप्ठ्यारोहरू पनि धेरै थिए, अप्ठ्यारोहरू नभएको होइन, हरेक कुरामा कहिले क्रिकेट निलम्बन क्यान निलम्बनमा परेको थियो होइन। त्योभन्दा अगाडि अब भनौँ न अब 2010 र 2006 को बिचको पार्ट चाहिँ मेरो लाइफको चाहिँ सबैभन्दा एकदम अप्ठ्यारो क्षण भनेको 2007 र 8, 9 त्यो टाइममा चाहिँ यस्तो सिनारियो थियो कि गेमै थिएन। अनि घरदेखि पनि प्रेसर हुन्थ्यो होइन कि के गर्छस् अब, काम सिक, यो गर त्यो गर होइन, प्रेसरहरू धेरै आउँथ्यो। अब सपोर्ट पनि थियो, सँगसँगै अब प्रेसर पनि थियो कि अब क्रिकेटै हुन्थेन, वर्षमा एउटा टुर जान पाइन्थ्यो, अब कहिले क्याम्पमा बोलाउँथ्यो, कहिले चाहिँ क्याम्पैदेखि घर फर्किन पर्थ्यो। दुःख चाहिँ थियो। अब भनौँ 2005मा चाहिँ मेरो सोल्डर इन्जुरी भयो होइन, 2001मा इन्जुरी भयो। त्यसपछि म फास्ट बलर थिएँ, त्यसपछि कन्दा दुख्ने धेरै हुन लाग्यो अनि स्पिड पनि घट्यो, अप्ठ्याराहरू धेरै आएका थिए। अनि त्यसपछि 2005मा चाहिँ मैले अलिकति अब क्रिकेटै खेल्नु छ भनेपछि केही नयाँ कुरा पनि, जुन कुरा कोचेसहरूले चाहिँ अब अरूहरूलाई सिकाउनुहुन्थ्यो स्पिन, मैले मेरो हातमा त्यति पावर थिएन कि म फास्ट बलिङ गरौँ, स्लो मिडियम हुन सक्थेँ होइन। तर त्यसले चाहिँ त्यति बेला भनौँ न फास्ट बलरहरू धेरै राम्रा राम्रो थियो नेपाल टिममा। अनि त्यो उनीहरूले अगाडि बढ्नलाई गाह्रो थियो। अनि कसरी पनि अब मलाई चाहिँ केही गर्नु छ भन्ने सोच राखेको थिएँ। अनि त्यति बेला मलाई याद आउँछ होइन, त फास्ट बलिङ गर्दा त टिममा पर्थेनस् होइन, कहिले परिस् भने पनि 12th man हुन्थिस्, 13th man हुन्थिस्, पर्थेनस्, अब झन् स्पिन गर्न लाग्छस् के पर्छस् भनेर पनि भन्नुभएको थियो कि हाम्रो कोच रोय डायस सरले चाहिँ भन्नुभएको थियो होइन।
कसले भन्नुभयो
अनि त्यसपछि मैले ठिकै छ सर, म परे पनि नपरे पनि होइन गर्छु, एउटा प्रयास गर्छु, अब राम्रो भयो भने ठिक छ, राम्रो भएन भने पनि ठिक छ, प्रयास त गरिरहेको छु नि भन्ने सोच लिएर अगाडि बढेको थिएँ। त्यति बेला म चाहिँ रूपन्देहीदेखि खेल्थेँ होइन, क्षेत्र नम्बर 4, हाम्रो 4मा पर्थ्यो।
त्यो बेला तपाईँ के दुर्घटनामा पर्नु भएको थियो होइन?
2005मै हो मेरो दुर्घटना भएको होइन, 2005मा एक्सिडेन्ट भएको थियो, बाइक एक्सिडेन्ट।
त्यो त एउटा दोस्रो जुनी पाएको जस्तै पनि हो क्या।
त्यति बेला चाहिँ सायद मलाई चाहिँ बाँच्दैन भन्थ्यो मान्छेहरूले, अलि अप्ठ्यारै थियो। तर जे होस् भगवान्को कृपाले, अब शिवजी भगवान्को कृपाले यहाँ बाँचियो र अझै गर्न बाँकी रहेछ देशको लागि भन्ने कुरा बुझियो। र त्यसपछि अलिकति जुन मनमा भएको डरहरू, जस्तो खेल्ने बेलामा कहिलेकाहीँ कस्तो हुन्थ्यो भन्दाखेरि अलिकति प्रेसर फिल गरे जस्तो हुन्थ्यो, जस्तो ब्याटिङ गर्न गयो, बलिङ गर्न गयो, अलिअलि फिल हुन्थ्यो त्यस्तो। त्यो एक्सिडेन्ट भएपछि चाहिँ त्यो डर चाहिँ मेरो लाइफदेखि अलिकति हट्यो। अनि भनौँ न त्यो हटेपछि चाहिँ पर्फर्मेन्स पनि आउँदै गयो होइन, राम्रो हुँदै गयो। अनि प्लस अब सक्सेसको बाटोमा पनि अगाडि हिँड्यो, जुन सानोको सपना थियो त्यो पनि पुरा हुँदै गयो।
अब यत्रो क्रिकेट करियर अब धेरै लामो समय पनि भइसक्यो, नेपाली टिमलाई हरेक अब अप्स एन्ड डाउनबाट तपाईँ पनि साक्षात्कार हुनुहुन्छ होइन, तर व्यक्तिगत रूपमा चाहिँ बसन्त रेग्मी क्रिकेटमा नलागेको भए के गर्नुहुन्थ्यो?
हेर्नु अब त्यति बेला चाहिँ कस्तो सानो एजमा चाहिँ अब म हजुरको फुटबल पनि राम्रो खेल्थेँ, त्यति बेला फुटबल पनि राम्रो खेल्थेँ, क्रिकेट पनि राम्रो खेल्थेँ। क्रिकेट चाहिँ मेरो दाईहरू म्याक्सिमम् खेल्ने, अब फुटबल पनि खेल्नुहुन्थ्यो दाईहरू होइन। र म गेममा चाहिँ इन्ट्रेस्टेड थिएँ, हरेक गेममा चाहिँ एकदम इन्ट्रेस्टेड थिएँ, जस फोकस भएरै खेल्थेँ सानैदेखि। चोइसमा चाहिँ अब फुटबल पनि थियो त्यति बेला, सायद अन्डर 16को सेलेक्सन थियो फुटबलको, र क्रिकेटको पनि अन्डर 17को सेलेक्सन थियो। चोइस थियो, राम्रो खेल्थेँ पनि। अनि अब क्रिकेटलाई चाहिँ धेरै फोकस दिएँ, किनभने क्रिकेट एकाडेमी, क्रिकेट क्लब पनि राम्रो क्लब पनि जोइन गरेको थिएँ त्यति बेला, तिरुपति क्लब।
कुन क्लब?
अनि त्यहाँदेखि पनि मोटिभेट भएको थिएँ होइन, त्यसैले क्रिकेटतिरै बगियो।
ए अनि त्यसो भए अप्सन चाहिँ क्रिकेट नभए फुटबल हुन्थ्यो।
हुन्थ्यो, तर कहाँ पुगिन्थ्यो त्यो चाहिँ थाहा छैन होइन। खेल्नलाई राम्रै खेल्थेँ, तर हुनलाई चोइस चाहिँ हुन्थ्यो।
ए
एकचोटि प्रयास चाहिँ गर्न छोड्दैन।
अब अलि रमाइलो कुराहरू, क्रिकेटको सिरियस कुरो भन्दा नि एउटा फन कुरो होइन, नेपाली क्रिकेट टिममा स्थान बनाउन कतिको गाह्रो छ अहिले पछिल्लो समय चाहिँ?
गाह्रो भन्दा पनि जो पर्फर्म गर्छ नि उनीहरूको लागि इजी छ होइन, अब पर्फर्म नगर्नेहरूको लागि अलिकति गाह्रै छ।
एउटा यो यङ प्लेयरहरू जति पनि आएको छ नि अहिले, तिनीहरूले सिनियर प्लेयरलाई कतिको च्यालेन्ज दिएको छ?
अब हेर्नु अहिले सिनियर प्लेयरलाई च्यालेन्ज दिनुभन्दा पनि उहाँहरूले चाहिँ पर्फर्म राम्रो गर्ने, उहाँहरू कुन क्षेत्रमा आउनुभएको छ, या ब्याट्सम्यानमा आउनुभएको छ, बलरमा आउनुभएको छ, कुन विधामा आउनुभएको छ होइन, त्यो ठाउँमा उहाँले कस्तो पर्फर्म गर्नुहुन्छ, कस्तो रिजल्ट दिनुहुन्छ टिमलाई, त्यसमा भर पर्ने कुरा हो होइन। र त्यो ठाउँमा सिनियर प्लेयरले चाहिँ कस्तो रिजल्ट दिनुहुन्छ त्यो कुराहरू हो। र जहिले पनि एक्सपिरियन्स चाहिँ जहिले पनि काउन्ट हुन्छ। यो क्रिकेट गेममा चाहिँ म्याक्सिमम् हेर्नु होला एक्सपिरियन्स भएको मान्छेहरूले धेरै जसो सक्सेस पाएको देखिन्छ।
तर कहिलेकाहीँ चाहिँ अब प्रेसर, व्यक्तिगत रूपमा चाहिँ प्रेसर हुन्छ होला नि त होइन, किन भन्दा म यदि राम्रो गरिनँ भने चाहिँ अब रिप्लेस चाहिँ हुन्छ भन्ने त होला नि त होइन।
प्रेसर भन्दा पनि त्यसमा चाहिँ गर्व मान्नुपर्छ, किन भनेपछि आफूभन्दा राम्रो कोही आउँछ र आफूभन्दा राम्रो कसैले देशको लागि दिन सक्छ भनेपछि त्यसमा चाहिँ गर्व मान्ने हो। बरु म त्योभन्दा राम्रो गर्छु भन्ने सोच आउने हो, तर प्रेसर चाहिँ लिने होइन। प्रेसर किन लिने र? प्रेसर लिने रिजनै छैन कि, किन भनेपछि देशको लागि कसैले राम्रो गर्दैछ भनेपछि अझ म राम्रो गर्छु, अझ म राम्रो गर्छु भन्ने त्यस्तो सोच आउन पर्यो। प्रेसर भन्ने सोच आयो भने त्यसले चाहिँ कहिले पनि टिमलाई चाहिँ डाउन गर्छ कि।
अब क्रिकेटमा लागेको होइन, कफी लिँदा पनि हुन्छ, क्रिकेटमा लागेको रमाइलो क्षण के छ त्यो भन्दा?
सरी,
एउटा अविस्मरणीय क्षण क्रिकेटमा लागेपछि
धेरै छ मेरो लाइफमा चाहिँ होइन। अब जहिले पनि राम्रो गरेर टिमलाई जिताउँदाखेरिको पल, त्यो पलहरू
त्यसमा अनि बेस्ट अफ the best चाहिँ कुन छ?
बेस्ट भन्दा पनि वर्ल्ड कप जुन बेला क्वालिफाई गरेको थियौँ हामी, त्यो थियो। अनि म अन्डर 19 खेल्दाखेरि तपाईँको अन्डर 19 प्लेट च्याम्पियनसिप जित्दाखेरिको क्षण थियो। अनि त्यति बेला म्यान अफ the final भएको थिएँ। जस्तै फर्स्ट टुर पाकिस्तान अन्डर 17 जाँदाखेरि first man of the match भएको थिएँ फास्ट बलिङ गरेर त्यति बेला। अनि भनौँ कि त्यसपछि ओडिआई पाउँदाखेरि थिएँ। अनि त्यस्तो क्षणहरू धेरै छन्।
अब क्रिकेटमा लागेपछि कहिलेकाहीँ दुःखले रुनु पनि भएको छ
अब दुःख चाहिँ लाग्छ होइन। अब
होइन, एक्लै बसेर आँसु झरेको छ कि छैन?
म सबैको अगाडि भन्दा एक्लैमा चाहिँ बरु दुःख लाग्छ त्यो कुराहरू फिल गरेर। हुन्छन् कुराहरू कहिलेकाहीँ, अब हामी राम्रो गर्न सक्थ्यौँ भन्दा भन्दा पनि कहिलेकाहीँ हुँदैन। त्यसले चाहिँ कस्तो फिल गराउँछ भन्दाखेरि मैले यो गरेको भए हुन्थ्यो, के थाहा जितिन्थ्यो कि भन्ने सोचहरू आउँछ। हामीले यो गर्न सक्थ्यौँ, गरेनौँ, त्यो कुराले गर्दाखेरि हामी क्वालिफाई हुन सकेनौँ भन्ने फिलहरू आउँछ होइन।
त्यति बेला चाहिँ दुःख लाग्छ।
अहिलेसम्मको नरमाइलो क्षण चाहिँ के छ खास?
नरमाइलो क्षणहरू पनि धेरै छन् होइन। जस्तो हामी आयरल्यान्ड जाँदाखेरि अब T20 world cup qualify गर्न सकेनौँ, त्यति बेला भनौँ न एउटा मात्र म्याच हामीले चाहिँ जितेको थियौँ होइन युएससँग, अरू सब म्याच हारेको थियौँ।
qualify.
त्यति बेला चाहिँ एकदमै दुःख लागेको थियो होइन। हामीले राम्रो प्र्याक्टिस गरेर पनि गएको थियौँ, राम्रो गरेको पनि थियौँ, तर सडनली टुर्नामेन्टमा गएर चाहिँ एकदमै नराम्रोसँग हाम्रो ब्याटिङ चाहिँ एकदम फ्लप भयो होइन। अनि त्यति बेला केही केही पल थियो कि प्लेयरहरू अब फोकस नभए जस्तो लाग्ने अनि हाँस्ने, ग्राउन्डमै जिस्किने पनि भइरहेको थियो कतिपय कुरामा। अनि मलाई चाहिँ त्यो कुरामा दुःख लागेर चाहिँ म एकचोटि चाहिँ डिस्कस गरेको थिएँ होइन। अनि त्यस्तो क्षणहरू छन्। अब जस्तो अस्ति भर्खर एसिया कप क्वालिफाई नगर्दाखेरिको क्षण भयो, त्यति बेला पनि हामी राम्रो प्र्याक्टिस गरेर गएको थियौँ, तर खै अब सडनली एसिया कप क्वालिफाई गर्न सकेनौँ र क्वालिफाई भएको बेलामा खेल्न पाएनौँ। क्वालिफाई हुन्छु भनेर गएको बेलामा राम्रो प्र्याक्टिस गरेर गएको बेलामा चाहिँ क्वालिफाई हुन पाएन।
बसन्त रेग्मीलाई कुन बेला चाहिँ एउटा त्यो दिमागमा रिस उठ्छ, कस्तो समयमा चाहिँ कस्तो बेला चाहिँ रिस उठ्छ एकदम हुन्छ नि त्यो टेम्पर हाई हुने चाहिँ, कि रिसै उठ्दैन?
रिस चाहिँ उठ्छ, रिस नउठ्ने मान्छे नै हुँदैन जस्तो लाग्छ मलाई होइन। त्यो साधुहरू त अब योगीहरू त अब रिस उठ्छ भनेपछि तपस्या गर्ने योगीहरूलाई त रिस उठ्छ, तपस्या भङ्ग भयो भने त्यस्तै हो। अब रिस नउठ्ने मान्छे हुँदैन होला होइन, रिस उठ्छ। अब कसैले नराम्रो गर्दा गर्दा पनि अब त्यो कुराहरूलाई अब रियलाइज नगरेर अनि आफ्नै अडिग लिन लायो होइन। त्यस्तै गल्ती अब गल्तीलाई चाहिँ आफ्नो गल्तीलाई चाहिँ नचिन्ने गर्यो, या आफूले म आफैले पनि गेम खेल्दाखेरि चाहिँ अब भनौँ न राम्रो पर्फर्म गर्न सकेन, म योभन्दा राम्रो खेल्न सक्थेँ या राम्रो गर्न सक्थेँ भन्ने सोच हुँदाहुँदै पनि गर्न सकेन भने त्यो कुरामा चाहिँ मलाई चाहिँ आफूमाथि रिस उठ्छ धेरै जसो।
अब अन्तिममा जब तपाईँ एउटा बलिङ गरिरहनु भएको हुन्छ होइन, बिचमा अपोनेन्टले आफूले चाहिँ राम्रो बलको फाले विकेट जान सक्ने सम्भावना हुन्छ छ भने मेन्टल्ली हुन्छ नि, बल फाल्यो त्यही बेलामा चाहिँ बाउन्ड्री हान्ने हुन्छ कि रिस उठ्छ कि के हुन्छ त्यो बेला फिलिङ्स चाहिँ?
त्यस्तोमा चाहिँ राम्रो बललाई कसैले हिट गर्छ र हान्छ, बाउन्ड्री हान्छ भनेपछि त्यसमा चाहिँ मलाई चाहिँ अलि खुसी नै लाग्छ, किनभने उसले बेस्ट सट हान्यो त्यति बेला। यदि मैले गलत बल फाल्थेँ र उसले चौका हान्थ्यो भनेपछि म गलत हो होइन, र राम्रो बल फाल्दा फाल्दा पनि उसले हान्छ भनेपछि त्यसमा चाहिँ खुसी हुनुपर्छ होइन, किनभनेपछि मैले जे खोजिरहेको थिएँ त्यही खेल्न गयो होइन, त्यसैमा बाउन्ड्री आयो भन्ने कुराहरू हुन्छ होइन। अनि त्यसबाट बाउन्ड्री पनि आउन सक्छ अनि विकेट पनि जाने चान्स म्याक्सिमम् हुन्छ। राम्रो बलमा जहिले पनि विकेट जाने चान्स म्याक्सिमम् हुन्छ।
अनि तपाईँले जस्तै अपोनेन्टले कहिलेकाहीँ बलिङ गर्दाखेरि अथवा ब्याटिङ गर्दाखेरि जिस्क्याएको छ कि छैन त्यो हुन्छ नि विकेट किपरहरू अथवा यता?
जिस्काउनलाई जिस्काउँछन् होइन, अनि जिस्काउने बित्तिकै म चाहिँ अब हाँसिदिन्छु या उनीहरूदेखि अलिकति फोकस गर्नको लागि क्रिजदेखि अलिकति बाहिर गएर बसिदिन्छु होइन, उनीहरू कुरालाई फोकस गर्दिनँ। अनि कहिलेकाहीँ नसोच्दा नसोच्दा पनि नराम्रो कुराहरूले दिमागमा हानिराखेको हुन्छ, त्यति बेला चाहिँ अब भनौँ न फोकस चाहिन्छ मान्छेलाई। फोकस चाहिएको बेलामा जहिले पनि त्यो कुराहरूदेखि कसरी टाढिने भन्ने कुरा र कसरी त्यो कुरादेखि बाहिर निक्लिन सकिन्छ भन्ने कुरा लाई चाहिँ मतलब लिन सक्यो भने चाहिँ राम्रो हुन्छ। त्यसैले म त्यही ट्राई गर्छु कि तिनीहरूको कुराहरू नसुनौँ सक्दो, अनि कुरा सुन्यो भने पनि हाँसेर अब आफ्नो भनौँ न अलिकति प्रेसर जस्तो फिल भयो भने हाँसेर त्यो कुरालाई बाइकट गरिदिउँ या अलिकति आफूलाई एग्रेसन ल्याऊँ, धेरै तरिकाहरू हुन्छ।
पछिल्लो पटक तपाईँको एउटा फिटनेसको कुरो पनि आएको छ होइन, त्यो फिटनेसले कतिको च्यालेन्ज दिएको छ जस्तो लाग्छ आफूलाई?
अब फिटनेसले च्यालेन्ज दिएको भन्दा पनि अब आफूले के गर्न सकिन्छ त, ग्राउन्डमा मैले कतिसम्म के गर्न सक्छु भन्ने कुरा हो होइन। मलाई लाग्छ कि म सक्छु भनेपछि त्यो नै बेस्ट हो जस्तो लाग्छ होइन। अब फिटर अब उसेन बोल्ट या कोही रनरहरू हुन्छ, तिनीहरूलाई ल्याएर क्रिकेट खेलाएर तिनीहरूले राम्रो फिल्डिङ गर्छ भन्ने हुँदैन होइन। अब ग्राउन्डमा चाहिँ कसले कसरी रियाक्ट गर्छ फिल्डमा, त्यो कुराहरू इम्पोर्टेन्ट हुन्छ। मेन फिटनेस चाहिन्छ, नचाहिने होइन, फिटनेस भनेको एकदम इम्पोर्टेन्ट कुरा हो। तर चाहिँ त्यो हेर्ने नजरिया पनि अलिकति फरक हुनुपर्छ जस्तो लाग्छ र फिटनेसमा चाहिँ ध्यान दिनुपर्छ, मैले पनि लगायत अरूले पनि होइन, सबले।
अनि पछिल्लो पटक तपाईँले आफ्नो आफ्नो पोजिसनमा कुन प्लेयरले चाहिँ अलिकति च्यालेन्ज दिइरहेछ जस्तो फिलिङ भएको छ?
अब मैले भने नि च्यालेन्ज भन्दा पनि यसलाई राम्रो रूपले हेर्ने हो कि च्यालेन्ज हेर्ने हो भने त म त्यसरी अगाडि पनि न म अगाडि बढ्छु न त्यो जो मेरो लागि आएको छ त्यो अगाडि बढ्छ। खालि देश सोच्ने हो, देशको लागि खेल्ने हो, कसले राम्रो गर्छ भन्ने हो होइन। आफूले जानेको कुरा उनीहरूलाई बताउने हो, उनीहरूलाई मोटिभेट गर्ने हो। एज अ सिनियर प्लेयर मेरो काम चाहिँ मैले चाहिँ उनीहरूलाई कसरी मोटिभेट गर्न सक्छु या उनीहरूलाई कसरी अगाडि बढाउन सक्छु भन्ने सोच राख्छु मैले होइन। यो च्यालेन्ज र यो के भन्छ त्यो उसको रूपमा चाहिँ मैले आजसम्म हेरेको छैन होइन। जुन कुराले चाहिँ टिमलाई फाइदा हुन्छ, देशलाई फाइदा हुन्छ, त्यो कुरामा मात्र म अग्रसर हुन्छु जहिले पनि।
हस् त दाइ, धेरै धेरै धन्यवाद।
धन्यवाद।